लुटतन्त्र, गणतन्त्र होइन लुटतन्त्र। लुट्नसम्म लुट कान्छ, लुट्नसम्म लुट। नेपाललाई अन्त देशमा पाइँदैन नेपालमा छुट। बालेन शाह प्रधानमन्त्री हुनै पर्छ।
बालेन शाहलाई प्रधानमन्त्री भएको देख्न चाहनुहुन्छ हजुरले?
देखेर बालेन शाह भोलि प्रधानमन्त्री भएर म आज मरे पनि म स्वर्ग पुग्छु, स्वर्ग जाने हो। यो एमालेका गुन्डाहरू सबै गुन्डै गुन्डा, सब गुन्डालाई पालेको छ।
एमालेका गुन्डा
तपाईँ हाम्रो कर उठाएर सब गुन्डालाई पालेको छ यिनीहरूले। यो तिनजनाले, यिनीहरू तिनजना ल्याएर त उयो शालिगमा राखेर पानी सिस्नो लगाएर रुवाई रुवाई रेटिरहनु पर्छ।
मैले देखेदेखि अहिलेसम्मको नेतामा एक नम्बर मान्छु।
एक नम्बरमा।
किनभने अरूले आफ्नो र बालबच्चा परिवार अथवा छरछिमेकी नाता गोता मात्र हेऱ्यो भने उहाँले देश हेर्नु।
जता पनि बालेनलाई, जता पनि बालेन गर, जता पनि बालेन हाई छ कि छैन? जता पनि बालेन हाई छैन। अब यत्रो 2 वर्ष पुरा पुगेको छैन, अहिले वैशाख लाग्न पर्यो। यत्रो विकास गरेर त संसारले देखाएको छ।
बालेन शाहलाई अथवा चाहिँ बालेन शाहको विरोध गर्नेलाई के भन्न चाहनुहुन्छ भन्नुहोस्?
बालेन शाहको विरोध गर्ने भनेको ती घुस खाने घुसखोरिया हुन् भन्न चाहन्छु। एकदम एक नम्बरी ती दलाली हुन् भन्न चाहन्छु।
प्रधानमन्त्रीलाई त कहाँ देख्नु र? हामी प्रधानमन्त्री देख्यो भने त ढुङ्गा हान्छन् कि गोली चलाउँछन् कि, हामी त गोली छैन। अनि त्यही त होला नि, देख्न नदिएको, न त मान्छेलाई देख्न दिँदैन। तिनीहरू अलि पढी लेखेर अलि भएका, हामी त पढे नलेखे पनि मान्छे मुख त हेर्नुहुन्छ कि। बालेन शाह त एकदम राम्रो लाग्छ, किनभनेदेखि यो यतिको विकास गरेर कसैले देखाउन सके होइन। 40, 35, 40 वर्ष भयो भगवान् यिनीहरू आएको, एउटै छोराको पाला पनि दिएनन्, कसको पाला पनि दिएन, कोहीको पाला पनि छैन।
हजुर।
अब एकैचोटि नातिको पाला आयो। यहाँ अन्डरग्राउन्डमा त 22वटा 23वटा त अन्डरग्राउन्डमा पाइप हालेको छ, यत्र मोटा मोटा। यो त 20 पुस्तामा पनि केही पनि हुँदैन।
त्यति बलियो छ यो।
यो त्यति बलियो, यति इट बाक्लो, इट जस्तो बाक्लो हालेर नि अर्कोमा डबल पाइप हालेको छ। 21वटा कि 22वटा। म दिनभरि यहीँ बस्छु, तर यहाँ फाटफुट उठाए पनि त्यही अमला बेचेर बसिरहेको छ। म दिनभर बिहान 8 बजेदेखिको बेलुका 9 बजीसम्म म यहाँ न्युरोटा बसेर बालेन शाहको काम हेर्दैछु।
अमला बेचेर बस्दै हुनुहुन्छ यो। त्यसो भए यहाँ के के प्रयोग भएको छ तपाईँलाई सबै थाहा छ।
ए मलाई सबै थाहा छ। मलाई कतिवटा खाडल खन्यो, कति पाइप हाल्यो, 22वटा बढीमा 23वटा, न त 22वटा त पाइप हालेको छ अन्डरग्राउन्डमा। हेर्नु यहाँ तार कस्तो थियो, मान्छेको टाउका लाग्ने, कति सफा भइरहेछ। अब यो दायाँ बायाँ यस्तो गर्दाखेरि कति राम्रो, अहिले त यति राम्रो देखाएको छ भने भोलि यहाँ बत्ती लट्ठा सट्ठा झिकेर सब अन्डरग्राउन्डमा छिराउँदा यो बाटो कस्तो हुन्छ? बत्ती बाल्न पर्दैन न्यु रोडमा, विशाल बजारमा बत्ती बाल्नु पर्दैन, त्यसै उज्यालो हुन्छ।
त्यस्तो राम्रो हुन्छ है।
तर यस्तो राम्रो गरेछ बिचरा के गर, अहिले 2 वर्ष भएको छैन, यत्रो विकास गरेर ल्याइसक्यो बालेन शाहले। त्यही मन नपर्ने राम्रो काम गर्ने को हुन्छ यहाँ नेपालभित्र? राम्रो काम गर्ने त कोही हुँदैन। नराम्रो काम गर्ने उनीहरू देख्नु भएन। ऊ के अरे रवि लामिछाने नजिकै नजिकै आइसकेको थियो, राति 12 बजे पिसासले खाने खाने टाइममा ओ प्रचण्डले सरकार छोडिदियो, छोडेको छोडेन, ठ्याक्कै 12 बजे उनीहरूको त्यस्तो सरकार गठन गर्ने त म कुटे जस्तो गर्छु त रो है भने जस्तो ठिक्क उनीहरू शेरबहादुर देउबा, प्रचण्ड, अनिखेरि ऊ केपी बा बिचरा उसले के अरे बालेन शाहले त्यो पार्टी त्यसै दिएको ठाउँमा, निःशुल्क दिएको ठाउँमा हर आँगन छोडेर अनिखेरि यो पैसा लाग्छ भन्नुहुन्छ केपी बाले, यिनीहरू त्यसो भन्नुहुन्छ।
त्यही त
बिचरा उसले त्यसको पैसाले बनाएको हो त सुन्धारा, तपाईँ हाम्रो कर उठाएर बनाएको होइन?
हो त, सबैको पैसा उठाएको हो।
अनि सबैको पैसा परेको छ नि त त्यहाँ, त्यसको एक लबटी हो, त्यसको एक लबटी उहाँ दाङमा कहाँ हो, घिउतार हो कि घिउतार बनाएको छ अरे?
झापामा
अनि हो त्यसको पनि एक लबटी होइन नि, त्यो पनि तपाईँ हाम्रो कर उठाएको पैसा हो।
एकदम
हामी यो बाटाघाटमा बसेर कर तिरेको छ हाम्रो, छैन?
के अब पार्किङ, निःशुल्क पार्किङमा पैसा उठाउने कुरा पनि भइरहेको रहेछ नि।
अनि यहाँ 31 सालदेखिको पार्टी नगर्नु भनेको छ, 31 सालदेखिको। म यो 25 सालदेखि डुलेको डोबाटो यो, म 9 वर्षको थिएँ 25 सालमा म। अनि यहाँ कालो पर्चीमा यो पार्टी गर्नु हुँदैन भन्दा भन्दै पनि अहिलेसम्म ठेक्कापट्टा गर्ने, उपर खुट्टी लाउने, ओ उहाँ यसो विदेशीको भरमा आँखा झिम्काएर उनीहरू उपर खुट्टी लाउने। दुनियाँ तपाईँ हाम्रो रगत चुस्ने होइनन् उनीहरूले।
सबैको पैसा छ, हामीले कर तिर्छौँ,
त्यही त कम करतिसम्म कति रहेछ त बालेन शाहले। हेर बिचरा यो चारै दिशा कस्तो गरेर ल्याएको छ, नराम्रो छ र नराम्रो छ।
एकदम राम्रो छ, सबैले राम्रो भनिराख्नु भएको छ।
अनि यत्रो पैसा रहेछ त, यो चोरहरूले कहाँ हाल्यो त? त्यो पैसा कहाँ हाल्यो? यिनीहरू मर्नु पर्दैन, मर्न त पर्छ त यिनीहरू। त्यो पैसाले सल्काए पनि काम छैन, केही नै छैन। पैसा लगेर कहाँ खाडल खनेर राखेको छ? तपाईँहरूलाई हाम्रो छोरा, हाम्रो दाजुभाइ छोरा नाति मारेर बलिदान ल्याएर गणतन्त्र ल्याएका, लुटतन्त्र, गणतन्त्र होइन लुटतन्त्र। लुट्नसम्म लुट कान्छ, लुट्नसम्म लुट। नेपाललाई अन्त देशमा पाइँदैन नेपालमा छुट, अन्त देशमा पाइँदैन नेपालैमा छुट।
अब यस्तो राम्रो काम गर्ने बालेन शाहलाई पनि आज विरोध गरिराख्नु भएको छ।
साला
यहाँ काम गर्दाखेरि तपाईँको चाहिँ रोकिया छ भन्ने छ नि, तपाईँले त देखिराख्नु भएको होला नि यहाँ बस्ने।
त्यो रोकेको पनि यो वडाकाले होइन, यो एमालेका गुन्डाहरू सबै गुन्डै गुन्डा, सब गुन्डालाई पालेको छ।
एमालेका गुन्डाले रोक्यो।
तपाईँ हाम्रो कर उठाएर सब गुन्डालाई पालेको छ यिनीहरूले। यो तिनजनाले, यिनीहरू तिनजना ल्याएर त उयो शालिगमा राखेर पानी सिस्नो लगाएर रुवाई रुवाई रेटिरहनु पर्छ उनीहरूलाई त। त्यसो गर्ने म अगाडि ल्याए पनि म पानी सिस्नो लाउँछु, ल्याउनु सक्नुहुन्छ?
कसलाई लाउनु सक्नुहुन्छ?
ओ केपी ओलीलाई ल्याउनु पर्यो पहिला।
के यहाँ आउनु भएको छ त, आज त यहाँ आउने कुरा छ।
आएर के आउनु त? अब पुलिसले घट्यारे घच्यारे छ, उता जा भन्छ, मेरो यहाँ खुट्टा दुखेको छ म यता जान्छु भन्दा नि हुँदैन भन्छ। अब त्यो कुन चाहिँ राजालाई त छेकिँदैन, अब त्यो को हो त? त्यो त दुनियाँको रगतको बलिदान गरेर ल्याएका यिनीहरूले गणतन्त्र हो क्या? अनि के हो त? हामी राजालाई त हेर्न पाइन्छ अरे होइन? राजा यो नारायणी भनेको के हो बाबु थाहा छ? हाम्रो पनि बाउ बाजे हजुरबाउले सुनाएका अरे विष्णु भगवानको थलो नारायणी सङ्ग्रहालय बनाउने थलो हो। त्यहीँ 3 दिनसम्म नआएका अरे, 3 दिनसम्म नआएर अनि गहना छोडेको कसले ल्याउँछ त्यो श्रीपेच? राजाको विष्णु भगवानको अवतार नभइकन श्रीपेच कसैले लाउन पाउँदैन। ल हेर्नु,
अब तपाईँले आज प्रधानमन्त्रीलाई हेर्न इच्छा थियो, प्रधानमन्त्री केपी शर्मा ओलीलाई।
अब हो इच्छा त थियो, अब कस्तो हो प्रधानमन्त्री भनेको देखा त छैन, फोटोमा देखा मात्रै हो। बालेन शाह नि कस्तो हो फोटोमा मात्रै हो, हामीले चिने पनि छैन, जाने पनि छैन, केही पनि थाहै छैन, हामीले फोटोमा मात्रै।
आज आउँदै हुनुहुन्छ, हेर्न जानुहुन्छ त?
अब हेर्न गयो त नि, अब घचेर पठाउनु को जाने? यहाँ खुट्टा यहाँ लङ्गडो बनाइसक्यो भित्तामा ठेले ठेलिकन पुलिसहरूले। अनि यता यो ल्याउन त अब स्वतन्त्रले चलाउनु पर्छ, बालेन शाह प्रधानमन्त्री हुनै पर्छ।
बालेन शाहलाई प्रधानमन्त्री भएको देख्न चाहनुहुन्छ हजुरले?
देखेर बालेन शाह भोलि प्रधानमन्त्री भएर म आज मरे पनि म स्वर्ग पुग्छु, स्वर्ग जाने हो। यस्तो स्वर्ग नर्कको बाटो थियो, स्वर्ग बनाएको छ। त्यस्तो मान्छेलाई चाहिँ मन नपर्ने। त्यहाँ त्यो यो एमालेका गुन्डाहरूले हो। त्यहाँ त प्रहरीको त्यो नर प्रहरीको बिचरा त्यो राजु पाण्डे यिनीहरू को को थिए, 10 जना थिए। त्यो गुन्डाहरू यता पनि यता पनि, अनि त्यो प्रहरीहरू नर प्रहरीहरू यसो बसेका थिए। ओइ निस्की खाते, ओइ खाते निस्की, होइन हामी त निस्किँदैनौँ, हामीलाई त आदेश हो, हामी यहीँ बस्छौँ भन्यो राजु पाण्डे भन्नेले। असाई छन्, हलदार छन्, सिपाहीहरू 10 जना थिए। त्यो दिन उनीहरूलाई मार्थे त्यो दमकल अगाडि।
त्यति धेरैजना आउनु भएको थियो उहाँहरूको मान्छेहरू पनि।
होइन मान्छे त्यो 10-12 जना थिए, नयाँ विचार बच्चा 22-23 वर्षका होला नि, भगरी भनामा। त्यो दमकलको गेटमा मात्रै थिए, पुरानो जति लाइन बसेका थिए 10 जना थिए। उनीहरूको त यस्तो जुरुक जुरुक उचालेका खुट्टा मारेर उनीहरू मर्न तयार भयो र मर्छौँ हामी, हामीलाई आदेश हो, हामी बाहिर निस्किँदैनौँ भने। त्यही एमालेको गुन्डाहरू हो ती, त्यो वडाका होइनन् के, वडाका मान्छे होइनन्, एमालेका झोले गुन्डाहरू। यहाँ सबै पैसा उठाएर कसलाई खान्थ्यो? गुन्डा पाले त राखेको छैन, अरू कसलाई पार्यो? न देऊ एउटा विकास गर्यो। ओ अहिले बालेनलाई जता पनि बालेनलाई जता पनि बालेन गर, जता पनि बालेन हाई छ कि छैन? जता पनि बालेन हाई छैन। अब यत्रो 2 वर्ष पुरा पुगेको छैन, अहिले वैशाख लाग्न पर्यो। यत्रो विकास गरेर त संसारले देखाएको छ। दाजु भाइ दिदी बहिनी नाति नातिना देश विदेशसम्म बस्नु भएकोले बालेनलाई साथ दिनुहोस्।
तर सबैले देख्नुभयो, प्रधानमन्त्री त देख्नु भएन।
प्रधानमन्त्रीलाई त कहाँ देख्नु र? हामी प्रधानमन्त्री देख्यो भने त ढुङ्गा हान्छन् कि गोली चलाउँछन् कि, हामी त गोली छैन। अनि त्यही त होला नि, देख्न नदेख्नु न त मान्छेलाई देख्नु दिँदैन। तिनीहरू अलि पढी लेखेर अलि भएका, हामी त पढे नलेखे पनि मान्छे मुख त हेर्नुहुन्छ कि। राजा पहिला राजा सवारी हुँदा राजाको मुख हेऱ्यो भने गति पर्छ अरे। राजा भन्यो, राजा भनेको कस्तो, राजा नभएको देश कस्तो, यस्तो हुन्छ। राजा चाहिन्छ, स्वतन्त्रले पार्टी चलाउनै पर्छ, स्वतन्त्रले पार्टी चलाउनै पर्छ। राजा ल्याएर नारायणी राखेर श्रीपेच लगाइदिनै पर्छ। मेरो बेला यहाँ राजाको छ नि, राजा भनेको त्यहाँ अहिले नि पसिना आएको छ। विष्णु भगवानको त्यो के अरे भिसिन, उहाँहरूले चाँदीको सिक्का चढाएर अनिखेर त्यहाँ राजालाई पूजा दिनुपर्छ, त्यहाँ भिसिनलाई राजा।
अब राजा त म आउँदैन भन्नुहुन्छ अरे, कसलाई बनाउने राजा भन्नुहोस् त?
अब राजाहरू जसै हुँदैन, विष्णु भगवानको अवतार हुन पर्यो नि, त्यसै राजा बन्छ होइन।
कि बालेन शाहलाई बनाउनु पर्ने?
बालेन शाह राजा भन्दा पनि ठुलो हुनुहुन्छ, तर श्रीपेच नलाए भने राजा भन्दा पनि ठुलो अहिलेलाई हामीले देखा त राजा भन्दा पनि ठुलै हो। किनभने देश विश्वास गर्यो। त्यो कोली मान्छेकोलाई हेर्नु न कस्तो कस्तो लगाइदिरहेछ, रवि लामिछानेलाई हेर्नुमा कस्तो मुद्दा लगाइदिरहेछ। उज्यालामा 18 घन्टा लोड सिलिङ कता थियो, हाम्रै छोराको 3 पल्ट खुट्टा भाँचिएको लोड सिलिङमा, अहिले कति उज्यालोपन दिएको छ।
लोड सेडिङ।
त्यस्तालाई मुद्दा लगाइदिने, रवि लामिछानेलाई मुद्दा लगाइदिने। अब दुर्गा प्रसाई, हर्क सम्मान, यिनीहरू गोपी हलाल, यिनीहरू छँदै छन् नि, निस्किने छैनन्
तपाईँ एउटा आमा समानको मान्छे, बालेन शाहलाई केही सल्लाह सुझाव दिनु छ भने यही क्यामेरा मार्फत दिन सक्नुहुन्छ हजुरले।
होइन।
पक्कै पनि उहाँले हेर्नुहुन्छ होला यो भिडियो कुनै न कुनै माध्यमबाट।
अब सोझा त के यति राम्रो गर्नुभएको छ, हाम्रो छोरासम्मको हो होइन। सबै देश विदेश बस्ने नाति नातिना छोरा छोरी सबैले हेरिदिनु होला। अब बालेन शाहलाई नमस्कार छ यहाँ।
ल होइन, आफ्नो मनमा जे छ त्यही हो। अलि यता आउनुहोस्, क्यामेरा हेर्नु त। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, कुमार बहादुर क्याप्टन,
कहाँदेखि आउनुभएको यहाँ?
म दोलखा हो, घर चाहिँ मेरो दोलखा।
दोलखा। कहिले आउनुभएको भन्नु त यहाँ?
म आएको 20-25 वर्षभन्दा बढी भयो।
काठमाडौँमै हुनुहुन्छ। आज चाहिँ यहाँ इन्द्र जात्राको अवसरमा
इन्द्र जात्रा म अटो व्यवसायी, अटो चलाउने मान्छे हो।
अटो चलाउनुहुन्छ कहाँ यही क्षेत्रमा?
यही एरियामा
तपाईँ 26 वर्ष भइसक्यो यहाँ बस्न लागेको।
लगभग भयो।
बालेन शाहलाई चिन्नुहुन्छ यहाँले?
अहिले त जे होस् फोटोमा देखाएको छु, प्रत्यक्ष भेटघाट भएको छैन, चिन्छु जे होस्।
चिन्नुहुन्छ। कस्तो लाग्छ मलाई भन्नुहोस् त?
अहिले मैले देखेदेखि अहिलेसम्मको नेतामा एक नम्बर मान्छु म।
एक नम्बरमा
किनभने अरूले आफ्नो र बालबच्चा परिवार अथवा छरछिमेकी नाता गोता मात्र हेऱ्यो भने उहाँले देश हेर्नु,
त्यस्तो लाग्छ यहाँलाई?
त्यसो लाग्छ।
तपाईँ त यो ठाउँमा धेरै हिँड्नुभयो।
पहिलाको त्यो फोहोर थुप्रो भिडभाड अनि एकदम जाम, ट्राफिक जाम भेट भन्दा अहिले धेरै रात र दिन अन्तर छ। भनेपछि पहिला रात थियो भने अहिले उज्यालो भइसक्यो।
तपाईँ आज यो फुटपाथ विस्तारको ठाउँमा उभिएर बोल्दै हुनुहुन्छ क्या, यहाँ पहिला कस्तो थियो भन्नु त?
हजुर हजुर, पहिला बाटो आधी थियो, अब यहाँ पार्किङ थियो, अनि पैसा कमाउने खेल थियो, पैसा कमाउनु हुन्थ्यो, खानुहुन्थ्यो, अनि फुटपाथ पार्किङ उठाएर अनि फुटपाथ जो गरिब थियो त्यसलाई फुटपाथ व्यापार गर्न दिनुहुन्न थियो।
पार्किङ उठाएर
उहाँले फुटपाथ पार्किङ गर्न चाहिँ नपाउने, पार्किङ गर्न चाहिँ पाउने, फुटपाथ गर्न चाहिँ नपाउने भनेपछि उहाँले समान व्यवहार गर्नु।
भनेपछि पहिला पनि फुटपाथ गर्नेहरू यहाँ धनीहरूले मात्रै गर्न पाउँथे।
फुटपाथ गर्ने धनीले कमिसनमा पर्न पाउँथे, अनि पैसावालाले नेताहरूलाई पोलेर घुसपेस खुवाएर आदि आदि बाँडफेर गरेर कसरी हुन्थ्यो फुटपाथ चलाउँथ्यो, पार्किङ चलाउँथ्यो भने अहिले फुटपाथ गर्न पनि पाएनन्, पार्किङ गर्न पनि पाएनन्। त्यो समान व्यवहार भयो सबै जनताको लागि।
आज निःशुल्क पार्किङ छ।
बडो निःशुल्क पार्किङ व्यवस्था छ।
के भन्न चाहनुहुन्छ भन्नु त बालेन शाहलाई अथवा चाहिँ बालेन शाहको विरोध गर्नेलाई के भन्न चाहनुहुन्छ भन्नुहोस्?
बालेन शाहको विरोध गर्ने भनेको ती घुस खाने घुसखोरिया हुन् भन्न चाहन्छु, एकदम एक नम्बरी ती दलाली हुन् भन्न चाहन्छु।
तपाईँको आज सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले बालेन शाहलाई अवरोध गरिराख्नु भएको छ, तपाईँलाई थाहा छ नि होइन?
त्यो अपराध गर्नु भनेको घुस खान पाउनु हो भन्ने कुरा बुझ्छु
त्यसरी बुझ्नु पर्यो हामीले पनि।
म त्यसरी बुझिरहेको छु। र जसले राम्रो गर्छ त्यसको खुट्टा तानिन्छ भने त्यसको त नराम्रो गर्ने त गल्ती हो नि, राम्रो गर्ने त राम्रो मान्छे हो नि।
किन विवाद भइरहेछ बालेन शाह र प्रधानमन्त्री बिचमा भन्नु त?
अब बालेन माथि उठ्यो भने एमाले काङ्ग्रेस सिद्धिन्छ भन्ने डरले त्यो विश्वास भइरहेको छ। तिनीहरू त्यो भएर बालेनलाई पन्साउन पायो भने हामी माथि जान्छौँ भन्ने उनीहरूको हो।
84मा
त्यो हो मेरो बुझाइमा त्यो। म किनभने बच्चैदेखि काठमाडौँ आएको मान्छे हो, मैले रिक्सा चलाएँ, अटो चलाएँ, अहिले हुन्छ भने लाइट गाडीहरू पनि चलाउँछु होइन, लाइसेन्स प्राप्त गरिसकेँ। त्यो बेलादेखिको अहिलेसम्मको हेर्दाखेरि अहिले धेरै फरक लाग्छ। किन सरसफाइ राम्रो छ, बाटोघाटो खुल्ला छ, व्यवहार समान छ। फुटपाथ अब साधारण व्यापारीले चाहिँ फुटपाथ गर्न नपाउने, ठुलो बडाले चाहिँ पार्किङ चाहिँदैबाट पुऱ्याउनु भने त पार्किङ यहाँ मात्रै यहाँ थियो, त्यहाँ थियो, त्यहाँ थियो, पार्किङ सबै ठाउँ थियो पार्किङ।
सबै कमिसनमा चल्थ्यो।
कमिसन अब तलदेखि यता चाहिँ सेटिङ मिलाएर खाने कुरो छ, त्यो खाना नपाएको कारणले विरोध भइरहेको छ। यो म अहिले भन्छु, म यहीँ बसिरहेको छु, तर यो नगरपालिकामा चाहिँ नि चिनकाजीको पनि मान गलत हो।
किनभने म उसैको एरियामा बसेँ, जहाँ बसे पनि म नेपाली हो, नेपाल अधिराज्यभरि बस्नु पाउने मेरो अधिकार त हो, है। भारततिर बसे जसरी बसे नि। तर अब यता बाटो बनाउँदिने, त्यता नदिने, उता दिने, बाटो बनाएर के बिग्रियो? फुटपाथ बनाएर त्यत्रो आधी बाटो फुटपाथ हेरेर चाहिँ गाडी चलाउँदा पुग्ने, यति बाटो फुटपाथ बनाएर बाटो पुगेर दोहोरो गाडी त कुनै ल्याएन। त्यो हो भन्न
भनेपछि तपाईँको अवरोध गरिराखेको छ अहिले पनि यहाँ। अहिले पनि बाटो विस्तार हुन सकेको
अझ यति अलिकति भयो, उता चाहिँ भएको छैन, भइरहेको छैन। सुरुमै दिएको भए यो जात्रा बेलामा यो बाटो हराभरा हुन्छ। पहिला पनि अवरोध, दोस्रो चाहिँ अवरोध, फेरि सर्वोच्चले गर्न पाउनुपर्छ भन्दा पनि अवरोध गर्ने भनेको त महान घोर एकदम भ्रष्टाचारी हो।
के भन्न चाहनुहुन्छ भन्नु त बालेन शाहलाई तपाईँले? यो भिडियो उहाँले पनि हेर्न सक्नुहुन्छ, यति धेरै क्यामेरा छ अहिले होइन, के भन्न चाहनुहुन्छ उहाँलाई?
अब मैले भन्छु 77 जिल्लाका युवाहरू दिएर समर्थन लगाएर उहाँलाई प्रधानमन्त्रीसम्म पुर्याउनुपर्छ। उहाँ जस्तै 10,000 नेता जिल्ला पछि एकैजना जन्मिनुपर्छ। देशको विकास अरू हाम्रो अमेरिका, चाइना, क्यानाडाभन्दा हाम्रो एकदम भौगोलिक अवस्था, पानीको अवस्था, वन जङ्गलको अवस्था सबै भएको देश, जडीबुटी भएको देश, हरेक कुरा भएको देश हो। विकास नगरेर, ठाउँमा नपुगेर, त्यो ठाउँमा जुन युवालाई परिचालन नगरेर मात्रै देश बिग्रिएको, खालि घुससारी भ्रष्टाचारले मात्रै देश बिग्रिएको हो। सही बाटो लाग्यो भने अरू देशभन्दा हाम्रो देश कमी हुने छैन भन्न चाहन्छु।
तपाईँ पनि बालेन शाहलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने लाइनमा हुनुहुन्छ।
त्यो प्रधानमन्त्री, त्यो म ओके छु।
ल धन्यवाद।
हस्।